यस कार्यक्रमका प्रमुख अतिथि तथा सङ्गठनका प्रेसिडेन्ट बुद्दलाल_मेचीज्यू, अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने सङ्गठनका सर्वसभा सदस्यज्यूहरू, केन्द्रीय सभाका साथीहरू, अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुहुने विभिन्न जिल्ला सभाका प्रमुखज्यूहरू, विभिन्न जिल्ला सभा मातहत रहेका गाउँ तथा नगर सभाका पदाधिकारीज्यूहरू, साथै यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, साना साना भाइ बहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल न्याय अभियान, जय मङ्गोल। आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनका संस्था प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूको भौतिक शरीर आज केही दिनबाट हामीले बिदा गरेको दिन, आज उहाँको भौतिक शरीरलाई बिदा गरेको दशौँ वर्षमा प्रवेश गरेको दिनकै सम्झनामा आज हामी यो स्मृति सभामा सहभागी भइरहेका छौँ। हुन त मैले महामहिम डाक्टर गोपाल गुरुङज्यूसँग सँगै लगभग एक दशक उहाँको सँगै वरिपरि रहेर एउटा बिताउने सुअवसर मैले प्राप्त गरेँ। सानै उमेरमा भए पनि महामहिम डाक्टर गोपाल गुरुङज्यूको सँगसँगै उहाँ सँगसँगै रहेर उहाँको हरेक कार्यक्रमदेखि लिएर उहाँले दिनुभएको, प्रदान गर्नुभएको हरेक प्रशिक्षण भनौँ या उहाँको महत्त्वपूर्ण कुराहरू एउटा सुन्ने मैले सुअवसर पाएँ। त्यसलाई म एउटा आफैमा सहभागी रूपमा चाहिँ म ठान्दछु। तर जब उहाँको जीवनको अन्तरालमा आइपुग्दा उहाँले आफूलाई चाहिँ मृत्युको शय्यामा उहाँले मृत्युलाई पर्खिरहनु भएको थियो, त्यो समय पनि मैले उहाँसँगै एउटा बिताउने एउटा अवसर मैले प्राप्त गरेँ। किनभने जब उहाँको मृत्युको अन्तिम क्षण ललितपुरको अल्का हस्पिटलको जुन बेडमा उहाँ छटपटाइरहनु भएको थियो, त्यतिखेर मैले उहाँलाई एउटा भेट्ने त्यो बेला पनि मैले एउटा अवसर पाएँ, जुन बेला हामीले एउटा उहाँसँग उहाँको इन्टरभ्यू लिएका थियौँ। त्यो इन्टरभ्यूमा उहाँले भनिरहनु भएको थियो, उहाँको एउटा आन्तरिक पीडा त्यस्तै थियो, उहाँको शरीरको हरेक अङ्गले काम गर्न छोडिसकेको थियो, तर पनि उहाँमा एउटा ऊर्जाशील शक्ति हामीलाई बताइरहनु भएको थियो। उहाँले भनिरहनु भएको थियो, भाइहरू तपाईँहरूले भनिदिनुहोस्, गोपाल गुरुङ अझै पनि तगडा छ, गोपाल गुरुङ अझै पनि तपाईँको जुझार साथ लड्नलाई तयार छ भनेर चाहिँ सारा विश्वलाई भनिदिनुहोस् भनेर उहाँले भनिरहनु भएको थियो। जुन इन्टरभ्यू हामीले मङ्गोल भिजनको तर्फबाट चाहिँ हामीले त्यो इन्टरभ्यू प्रकाशन गरेका थियौँ, त्यो उहाँको श्रव्य इन्टरभ्यू तपाईँले अहिले पनि सुन्न सक्नुहुन्छ, जब उहाँले चाहिँ आफ्नो जीवनको अन्तरालमा चाहिँ हामीलाई त्यो इन्टरभ्यू दिनुभएको थियो। उहाँले हामीलाई जहिले पनि भनिराख्नु भएको थियो, महामहिम डाक्टर गोपाल गुरुङज्यूले एउटा उहाँ शारीरिक रूपमा पनि अशक्त भइरहँदा पनि उहाँले चाहिँ एउटा ऊर्जाशील भएर चाहिँ हामीलाई एउटा यो गन्तव्यमा हिँड्नुपर्छ, यसरी जानुपर्छ भाइहरू भनेर उहाँले जहिले पनि एउटा राम्रो कुरा चाहिँ त उहाँले भनिरहनुहुन्थ्यो। त्यही भएर जब त्यो अल्का हस्पिटलमा हामीले उहाँको इन्टरभ्यू लियौँ, त्यो लिए लगत्तै हामी पूर्व आउने एउटा कार्यक्रम थियो, किनभने हामीले पत्रिका त्यो बेला सञ्चालन गरिरहेका थियौँ र त्यो आइरहँदाखेरि हामीले अघिल्लो दिन उहाँको इन्टरभ्यू लियौँ, त्यसको भोलिपल्ट झापामा झरिरहँदाखेरि हामीले एउटा दुःखद कुरा सुन्न हामीलाई दुःखद एउटा कुराको मेसेज आयो, किनभने महाराज डाक्टर गोपाल गुरुज्यूले यो संसार, यो धरती त्यागिसक्नु भएको एउटा दुःखद समाचार हामी कहाँ आयो। त्यो बेला हामीलाई एउटा यस्तो पीडा भयो, किनभने हामीले सधैँ भन्ने गर्छौँ हाम्रो एउटा माउ बिनाको चिङ्ना भनेर हामीले कुरा गरिरहन्छौँ, भाषणमा भनिरहन्छौँ। त्यो बेला एउटा यस्तो महसुस भयो कि हाम्रो सबै कुरा हामीले गुमायौँ, अब कसरी चल्छ सङ्गठन, कसरी अगाडि बढ्छ भनेर चाहिँ हामीलाई ठुलो पीडा भएको थियो। तर पनि उहाँ जीवित हुँदाखेरि नै उहाँले भनिरहनु भएको थियो, सङ्गठन भनेको यस्तो शक्ति हो, सङ्गठन भनेको यस्तो कुरा हो, कुनै व्यक्ति रहे पनि नरहे पनि सङ्गठन निरन्तर रूपमा अगाडि बढिरहन्छ, भाइले यो चिन्ता गरिरहनु पर्दैन, चिन्ताको विषय होइन भनेर उहाँले भनिरहनुहुन्थ्यो। जब उहाँको पार्थिव शरीर हामीले झापामा ल्यायौँ, झापामा ल्याइसकेपछि हजारौँको सङ्ख्यामा हामी उपस्थित भएर चाहिँ उहाँलाई एउटा श्रद्धा र सुमन अर्पण गरेर चाहिँ विदाई गऱ्यौँ। त्यो बेला नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा खत्तम बनाउनुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसन महामना डाक्टर गोपाल गुरुङ ज्यू सिधिएपछि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि सिधाउनुपर्छ भनेर पुरै राज्य नै मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा लागेको तपाईँ हामी देख्यौँ। तर त्यो सिङ्गो राज्य नै लागिरहँदाखेरि हाम्रा अग्रज आदरणीय नेताजीहरू जो अहिलेको वर्तमान प्रेसिडेन्ट लगायत नेताजीहरूले उहाँ सङ्गठनलाई यस्तो तरिकाले ल्याउनु भयो, सङ्गठनलाई चाहिँ कुनै पनि हानि नगरिकन उहाँहरूले चाहिँ सङ्गठनलाई दोहोऱ्याएर ल्याउनु भयो। फलस्वरूप त आज तपाईँ हामी यसरी मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनको जुन मङ्गोलवाद दर्शन छ, त्यो मङ्गोलवाद दर्शनमा तपाईँ हामी चाहिँ एकाबद्ध भएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको एउटा शक्तिको रूपमा चाहिँ उदाइरहेको तपाईँ हामीले देखिरहेका छौँ। अहिले पनि महामना डाक्टर गोपाल गुरुज्यूको जुन मङ्गोलवाद दर्शन छ, त्यो मङ्गोलवाद दर्शनलाई चाहिँ सिधाउनको निम्ति अहिले पनि राज्य लागि परिरहेको तपाईँ हामीले देखिरहेका छौँ। आज मङ्गोल अनुहार भएका हनुमानजीहरूलाई चाहिँ छ्यापछ्यापी रूपमा तपाईँ हामीले चाहिँ समाजमा देखिरहेका छौँ। जो मङ्गोलवाद दर्शनलाई कसरी सिधाउन सकिन्छ, महाराज डाक्टर गोपाल गुरुज्यूको जुन मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी सिधाउन सकिन्छ भनेर चाहिँ आज पनि तपाईँ हामीले चाहिँ उनीहरूले षड्यन्त्र गरिरहेको तपाईँ हामीले देख्छौँ। तर मङ्गोलवाद दर्शन यस्तो दर्शन हो जुन दर्शन अब कसैले पनि चाहेर पनि नचाहेर पनि यो दर्शन सिद्धिनेवाला छैन। भलै महाराज डाक्टर गोपाल गुरुज्यूको भौतिक शरीर हामीमा छैन होला, तर उहाँले जुन विचार र दर्शन छर्नु भएको छ, त्यो विचार र दर्शन आज नेपालमा मात्रै नभएर संसारको कुनै पनि शक्तिले चाहिँ त्यो विचार र दर्शनलाई सिधाउन सक्दैन। त्यो अडिग भएर आइसकेको छ। किनभने अघि साथीले भन्नुभएको थियो, मङ्गोल नेसनल अर्गनाइजेसनको जुन विचार र दर्शन छ, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको विचार र दर्शनले मात्रै यो मुलुक बन्छ। यो मुलुकको भविष्य र उन्नति र प्रगति त्यही मङ्गोलवाद दर्शनले मात्रै गर्छ भनेर अघि साथीले भनिरहनु भएको थियो। त्यसकारण तपाईँ हामी हिँडिरहेको बाटो स्पष्ट छ। तपाईँ हामीले जुन बाटो तपाईँ हामीले समातेका छौँ त्यो बाटो स्पष्ट छ। हामी गन्तव्यमा पुग्छौँ र त्यसको लक्षणहरू पनि देख्न थालिसकेको छ। तसर्थ अब एउटै काम गर्न मात्रै बाँकी छ, त्यो काम भनेको तपाईँ हामी अब हिँड्नुपर्छ, तपाईँ हामी उठ्नुपर्छ, तपाईँ हामीले हाम्रो समाज बदल्नु छ, तपाईँ हामीले यो हाम्रो देश बनाउनु छ। त्यसकारण तपाईँ हामी अब उठ्नुपर्छ, जुट्नुपर्छ र हिँड्नुपर्छ। हिजो हामी शून्यमा हाम्रो डाक्टर गोपाल गुरुज्यूले चाहिँ मङ्गोलवाद दर्शन उहाँले अगाडि सार्नु भएको थियो। त्यो मङ्गोलवाद दर्शन अगाडि सारिरहँदाखेरि हाम्रै अनुहारका मान्छेहरूले चाहिँ महाराज डाक्टर गोपाल गुरुज्यूलाई मूर्ख भनेको तपाईँ हामीले सुन्यौँ। त्यति मात्रै नभएर जो अघि तपाईँहरूलाई मैले भने महाराज डाक्टर गोपालजी गुरुज्यूसँग मैले पनि एक दशक सँगसँगै हिँड्ने एउटा अवसर पाएँ। त्यो बेला पनि हामीले यो लोकतन्त्रको कुरा गरिरहँदा, धर्मनिरपेक्ष कुरा गरिरहँदा, संहिताको कुरा गरिरहँदाखेरि यिनै अहिलेका राजनीतिक पार्टीहरूले हामीलाई खिसीचोरी गर्थ्यो।
यो कहिले पनि सम्भव नहुने कुरा तिमीले गरिरहेछ भनेर उनीहरूले चाहिँ हामीलाई गिज्याउने गर्थ्यो। तर महामहिम डाक्टर गोपाल गुरुङज्यूले एउटा दूरदर्शन बोकेर दूरदर्शिता देखेर चाहिँ यो कुरा उठाउनु भएको उहाँलाई पक्कै थाहा थियो, यो एक दिन लागू हुन्छ, यो एक दिन यो सिद्धान्त नेपालमा लागू भएरै छाड्छ भनेर उहाँलाई थाहा थियो। त्यही भएर त उहाँले चाहिँ एउटा यहाँका तमाम मूलवासी मङ्गोलहरूको जनचेतना फैलाउनको निम्ति चाहिँ त्यो दर्शन ल्याउनु भयो। त्यसकारण उहाँले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शन, उहाँले प्रतिपादन गर्नुभएको, उहाँले खोज्नुभएको लोकतान्त्रिक जुन पद्धति छ त्यो नेपालमा लागू भयो। अघि मैले भनिरहेको थिएँ, महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ सिद्धाउनको निम्ति राज्य नै लागि परिरहेको तपाईँ हामीले देख्यौँ। तपाईँ हामीलाई थाहा छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दलको मान्यता दिएन, जबकि नेपालमा बहुदलको नाममा एउटा व्यवस्था ल्याइयो जहाँ सबै राजनीतिक पार्टीहरूले चाहिँ एउटा दलगत मान्यता पायो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले 18 वर्षसम्म चाहिँ एउटा दलको मान्यता पाउन चाहिँ कुर्नु पर्यो। जब 2064 साल माघ 15 गते मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपाल सरकारले चाहिँ एउटा दलको मान्यता दियो, त्यो बेलामा तपाईँको पूर्वको धेरै ठाउँमा, तपाईँको विशेष गरी इलामको दक्षिणी भेगमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले दलको रूपमा दर्ता पायो भनेर चाहिँ रेडियोहरूमा चाहिँ समाचार आएपछि त्यहाँ धेरै खुसियाली भएको पछि हामीले थाहा पायौँ। हामीले त्यहाँका साथीले भन्नुभयो, जुन कुरा मैले महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई एउटा भेटमा मैले भनेको थिएँ, त्यहाँ इलामको दक्षिणी भेगमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले दलको रूपमा चाहिँ मान्यता पायो भनेर चाहिँ त्यहाँका रातभरि त्यहाँका साथीहरू खुसियाली मनाउनु भयो भनेर मैले उहाँलाई एउटा भेटमा भनेको थिएँ। त्यो बेला उहाँ चाहिँ धुरुधुरु हुनुभएको थियो, किनभने त्यो पीडा उहाँलाई थाहा थियो। किनभने 18 वर्षसम्म चाहिँ एउटा राजनीतिक पार्टीलाई, एउटा राजनीतिक सङ्गठनलाई चाहिँ एउटा दर्ता नदिएको, यो राज्यले चाहिँ छेकमार गर्न खोजेको भन्ने उहाँलाई थाहा थियो। त्यो भएर त्यो कुरा उहाँलाई मैले सुनाएपछि उहाँ चाहिँ एउटा धुरुधुरु रुनुभएको थियो, त्यो बेला रुनुभएको थियो र भन्नुभएको थियो, भाइहरू अब नयाँ भाइ बहिनीहरूले चाहिँ यो मेरो कुरा बुझ्नेछ, यो नयाँ भाइ बहिनीहरूले यो कुरा बुझेपछि अनि मेरो कुराहरू चाहिँ लागु हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यही भएर चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसन दिन रात चार गुणा भनेर चाहिँ हामीले भनेर देखिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। भलै हालै सम्पन्न भएको निर्वाचनमा हामीले अपेक्षा गरे जतिको मत आएन होला, तर मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा दह्रो विपक्षीको रूपमा चाहिँ हामी खडा भइरहेका छौँ। त्यो राज्यलाई पनि थाहा छ, त्यो अन्तर्राष्ट्रिय जगतलाई पनि थाहा छ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका महामहिम डाक्टर संस्था प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले जुन एउटा दर्शन जन्माउनु भयो, त्यो दर्शन कहिले पनि मर्दैन र त्यो दर्शन सदा सदा तपाईँको जीवित रहन्छ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्दै र उहाँको जुन दशौँ स्मृति सभामा तपाईँहरू सरिक भएर चाहिँ आइदिनु भएकोमा तपाईँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्दै र आयोजकलाई पनि मलाई यहाँसम्म चाहिँ एउटा बोलाएर चाहिँ केही कुराहरू राख्ने एउटा अवसर दिनुभएकोमा आयोजक सभा कोशी प्रान्तीय सभालाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा कुराहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।